ज्वाइँ पनि राम्रो पऱ्यो भने सपोर्ट हो, अब राम्रो पर्दैन भने त मलाई चाहिँ
काम चाहिँ राम्रै भइरहेछ। बिहानदेखि हामी खटि नै रहेछौँ र एकदम मजाले फ्लुएन्टली कामहरू भइरहेको छ होइन।
यो डान्सिङ गर्नु र यो एक्टमा चाहिँ अलिक थोरै गाह्रो पर्दो रहेछ नि, प्लस यो मेरो लागि चाहिँ थोरै च्यालेन्जिङ पनि छ।
त्यो त्यस्तो थाहा थिएन उहाँलाई, तर पछि हामीले लालुमै भन्ने गरेको थियौँ। अनि लालुमै गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यसपछि चाहिँ हामी यो प्रोजेक्टमा चाहिँ अझ बढी क्लोज भयौँ है।
सुरुमा त अलिक थोरै स्ट्रेन्जै थियो हामी होइन, अहिले सुरुमा चाहिँ अलिक काम गर्न चाहिँ अलिक गाह्रो भइरहेको थियो। अझ हामी डाइरेक्ट फिल्डमा जानुभन्दा पहिला हामी रिहर्सल पनि गरेको थियौँ कि होइन, अलिक क्लोज हुने मौका पाएको थियौँ।
कहिले माया देखायो, कहिले माया लुकायो, माया देखायो, कहिले माया लुकायो, खोला सरी बगेको माया छ्याप्पै सुकायो।
यहाँ सबैले टिकटकबाट चाहिँ आएको, यो कहाँबाट एक्कासी भाइरल भयो त्यसो सबैले भनिराख्नुहुन्छ होइन। र त्यसो मेरो ब्याकग्राउन्ड चाहिँ थाहा नभएको होला कतिलाई, मैले पहिला पनि भनेको थिएँ।
अब पीडा त एउटा डान्सरलाई तपाईँको कोरियोग्राफर हुनु र कोरियोग्राफरलाई डाइरेक्टर हुनुमा धेरै गाह्रो चाहिँ छ है। इभन म 12 वर्षदेखि म पनि अझै पनि स्ट्रगलै गरिरहेको छु होइन।
भ्रम कस्तो भ्रममा भन्नु, अब जोडी त अब बिचरा उहाँको त अब वाइफ हुनुहुन्छ घरमा है, त्यस्तो पाप सोच्ने कुरा आउँदैन हेर्नु।
जोडी भन्नाले जोडी हुन्छ नि। अलरेडी।
फर्स्ट अफ अल त एउटा खुसी उहाँको लागि चाहिँ होइन, तर रियलमा पनि यो भइदियो हुन्थ्यो भन्ने चाहना जसले पनि गर्न पाउँछ होइन। अब मैले त्योभन्दा पछि मैले अरू आर्टिस्टसँग पनि गर्नुपर्ने हुन्छ, अब अरू आर्टिस्टसँग के गर्नु त, फर इक्जाम्पल अहिले अरू आर्टिस्टसँग जोडी बनाउनु त मैले।
स्वागत छ सबै मिडियामा सम्पूर्ण यहाँ बसिराख्नु भएकोहरूलाई।
नमस्कार, धन्यवाद।
नमस्ते, thank you.
सुरुबाट कताबाट जाउँ, सुरेनजीबाटै जाउँ होला। डिरेक्टर हुनुहुन्छ हामीसँग सुरेनजी। के भइरहेको छ, कस्तो भइरहेको छ म्युजिक भिडियो?
काम चाहिँ राम्रै भइरहेछ। बिहानदेखि हामी खटि नै रहेछौँ र एकदम मजाले फ्लुएन्टली कामहरू भइरहेको छ होइन। र धेरै पछि अब सुधीर एक किसिमको मेरो प्यारो मित्र पनि हुनुहुन्छ, रियासाजी यसैमा राम्रो कलाकार, हाम्रो सम्राट सर एकदमै अहिलेका नयाँ अबका केही दिनमा अबका केही महिनामा भयङ्करै उहाँ एउटा राम्रो प्रस्तुत, राम्रो गायक भएर, राम्रो एउटा सिङ्गर भएर प्रस्तुत हुँदै हुनुहुन्छ, आफ्नो कोसेलीहरू ल्याउँदै हुनुहुन्छ। र हामी एज अ टिम एउटा राम्रो प्रोडक्ट, एउटा राम्रो गीत, नयाँ नयाँ कन्सेप्टमा नयाँ तरिकाले दर्शकलाई मन छुने हिसाबले काम गर्ने तरिकाले हामी आज काम गरिरहेका छौँ। र जहाँसम्म लाग्छ हामी यो अब केही हप्तामै भने लगभग 6-7 दिनमै हामी चाहिँ तपाईँको रिलिज गर्ने तयारीमा छौँ र काम एकदम राम्रै भइरहेछ अहिलेसम्म। मौसमले पनि साथ दिइरहेको छ, राम्रै भइरहेछ भनौँ न, राम्रै भइरहेछ।
राम्रै भइरहेको छ। सुधीरजीको स्याड सङ पहिलो हो है,
हजुर, यो मेरो पहिलो हो।
कस्तो भइरहेछ अनुभव?
यो पार्ट चाहिँ अलि जस्ट डिफ्रेन्ट जनर पऱ्यो किनभने अहिले मैले डान्सिङमा गरेको थिएँ होइन। यो डान्सिङ गर्नु र यो एक्टमा चाहिँ अलिक थोरै गाह्रो पर्दो रहेछ नि, प्लस यो मेरो लागि चाहिँ थोरै च्यालेन्जिङ पनि छ।
रियासाजीलाई कस्तो भइरहेछ?
अब भन्नुपर्दाखेरि चाहिँ मैले फर्स्ट भिडियो जुन मेरो म्युजिक भिडियो थियो, मैले म्युजिक भिडियो गरेको, म्युजिक भिडियोमा टेकेको भनेको नै एकदम सिरियस एक्टबाटै हो। आउँछु म फर्केर भन्ने थियो होइन, प्रकाश सपुतजीसँग गरेको मुभी थियो। अनि त्यसपछि मैले धेरै त्यसपछि मैले एकदमै एउटा हाम्रो एउटा भूपाण्डे सर दाई हुनुहुन्छ होइन, उहाँसँग चाहिँ मैले एउटा लास्ट भन्ने गरेको थिएँ, अलिक सिरियसवालै हो त्यो चाहिँ। त्यसपछि मेरो हल्का रोल छ, धेरै रोल छैन। अनि फेरि त्यसपछिको सिरियस भनेको चाहिँ अहिले गर्दैछु। अनि जस अब डान्सिङ अस्तिसम्म डान्सिङ्सहरू गरिरहेको, डान्स नाच्ने ओर्ने हाँस्ने ओर्ने गरिरहेको थियौँ भने यसपालिको चाहिँ अलिकति सिरियस छ, डिफ्रेन्ट छ भनौँ न।
त्यतिखेर प्रकाश सपुतलाई थाहा थिएन होला नि त रियासा यति चञ्चले हुनुहुन्छ भनेर।
त्यतिखेर त्यो त्यस्तो थाहा थिएन उहाँलाई, तर पछि हामीले लालुमै भन्ने गरेको थियौँ। अनि लालुमै गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यसपछि चाहिँ हामी यो प्रोजेक्टमा चाहिँ अझ बढी क्लोज भयौँ है भनेर भन्नुहुन्थ्यो कि उहाँले चाहिँ त्यो बेला।
कतिको गाह्रो हुन्छ डान्सिङ सङमा आफूले उफ्रिरहेको नाचिरहेको होइन, यति चञ्चले मान्छे, रियासा त चञ्चले नै हुनुहुन्छ, सबैले चञ्चले भनेरै माया गर्नुभएको छ। स्याड सङमा एकैचोटि आफूलाई कन्ट्रोल गर्नुपर्दा चाहिँ कतिको गाह्रो हुन्छ?
होइन, म त अब क्यामेरा अगाडि त अब ल टेक भनेपछि एक्सन भनेपछि त्यो फिल आइहाल्छ, दिइहाल्छ होइन। अब ल कट भनेपछि फेरि त्यही फर्ममा त हो नि म त, चञ्चलै फर्ममा।
ओके, एकदम राम्रो भइरहेको छ। सम्राटजी हुनुहुन्छ हामीसँग, सम्राटजीसँग थोरै कुरा गरौँ। कस्तो छ, के पृष्ठभूमिमा बनेको गीत हो यो, थोरै भनिदिनुहोस् न
यो गीत चाहिँ दुईजना माया प्रेमीहरूले
सबैले सुन्ने हिसाबले।
दुईजना जोडीको बारेमा छ। गीत चाहिँ असाध्यै भनौँ न मिठो तरिकाको, दाइहरूलाई पनि धेरै मन परायो मलाई है। पर्सनली जो चाहिँ अब माया पिरतीमा सुरुमा चाहिँ आफूबाट छुट्टिने, त्यस पछाडि घर परिवारबाट छुट्टिने, र अब दुईटा मात्रै होइन, जीवनमा अर्को प्रोसेस भनेको लाइफ नै सकिन्छ, त्यसपछि भगवान्ले नै सबैबाट छुट्टिने भन्ने यो हिसाबले चाहिँ अब जस मायामा दुईजना जोडीमा गरिएको मायालाई चाहिँ मिलाएको।
अहिलेसम्म कतिवटा म्युजिक भिडियो भयो सम्राटजीको?
म्युजिक भिडियो त धेरै छैन, जस 12-15वटा चाहिँ होला।
करोड क्लबमा पुग्यो भनौँ न, अहिले त करोड क्लबमा कुरा चल्छ नि त होइन?
छैन, त्यस्तो त त्यस्तो छैन। जस 1 मिलियन क्रस हुन लागेको छ अहिले चाहिँ। हाम्रो गीत हाम्रो प्यारो दाई भाग्येन्द्र महेन्द्रसँग छ। त्यस पछाडि मिथिला म्यामले पनि हाल्नुभएको छ यसमा। जस बिस्तारै सेवा भएछ।
समाजसेवामा पनि सक्रिय हुनुहुन्छ सम्राट।
अलिअलि।
रियासाजी, लकडाउन चलिरहेको छ होइन, उहाँको समाजसेवाको कुरा आएपछि तपाईँको पनि थोरै कुरा गरौँ। धेरै दर्शकले चिनेको अनुहार हो रियासा होइन, तपाईँले के गर्नुभयो त कोरोनाको यो अहिले चलि नै रहेको छ कोरोना, सौम्य त भएको छैन, तर पनि कोरोनाको बिचमा रियासाबाट चाहिँ के भयो त समाजको लागि भन्ने कुरा पनि आउँछ।
अब मेरो चाहिँ अब समाजको लागि भन्नुमा चाहिँ मैले के गर्न सकिनँ त्यो बेला चाहिँ एकदम दुःख लागेको थियो, किनभने मैले फेसबुक सोसियल मिडियामा देखिरहेको हुन्थेँ होइन, अब कतिजनाले चाहिँ कसैलाई के हेल्प गरेको उद्धार गरेको देखिरहेको हुन्थेँ। अब त्यो बेला मैले आफै पनि काम गर्न पाइरहेको थिइनँ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ मैले के गर्न नै पाइनँ। मलाई त्यो बेला एकदम दुःख पनि लागिरहेको थियो। अब भएर पनि गर्न नसक्नुमा र नभएर नगर्न सक्नुमा फेरि फरक पर्छ नि त। अनि त्यो बेला चाहिँ मैले अब कस्तो भने म एज अ स्काउट, म स्काउटको पनि हो नि त, अनि स्काउटको भएको भएर चाहिँ मैले चाहिँ त्यो बेला अब हाम्रो स्काउटको दाईहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ दाई मलाई घर बस्दा बस्दा एकदम ऊ पनि भइरहेको छ, एटलिस्ट केही त गरौँ न त, ल मैले केही गर्न सकिनँ, अब लाइक फाइनेन्सियली मैले कसैलाई हेल्प गर्न सकिनँ भने पनि एटलिस्ट अब हाम्रो स्ट्रिट डग्सहरू होइन, स्ट्रिट एनिमल्सहरूलाई अलिकति के गर्न सकिन्छ भने मैले केही गरौँ न दाइ भनेर मैले दाईहरूसँग कुरा गर्दाखेरि चाहिँ दाईहरूले चाहिँ अब ल हुन्छ नि त, तिमी एक दिनलाई यसो गरेर म्यानेज गरेर आउनु त भनेर मलाई भन्नुभयो। फेरि त्यो बेला अलिकति स्ट्रिक्ट पनि थियो नि त, अनि सबैजनालाई बाहिर निस्किन पनि गाह्रो थियो। इभन मेरो मम्मी ड्याडीले पनि मलाई बाहिर निस्किन दिइराख्नु भएको थिएन। अब ल मलाई त केही भयो अरे, मैले त अब के हो कथा आफूले आफूलाई जोगाउला रे बचाउला रे होइन, अब मलाई मेरो थ्रुबाट मेरो मम ड्याडीलाई भयो भने चाहिँ मैले के गर्ने त त्यो बेला होइन, उहाँहरू त बुढो भइसक्नु भएको छ होइन, उहाँहरूको इम्युन पावर पनि कम कम हुन्छ। अनि स्टिल अहिले पनि मैले यहाँ काम गर्दाखेरि पनि मलाई त्यो डर भइरहन्छ क्या, त्यो डर चाहिँ मलाई भइरहन्छ। अहिले पनि काम गरिरहेको छु, डर भइरहेको छ होइन। तर अब डर भयो भन्दैमा घरमा मात्र बसिराख्न सक्दिनँ। अब कोरोनाले मरिन्छ मरिँदैन थाहा छैन, भोकमरीले त स्योर मरिन्छ भन्ने भइसकेको थियो त्यो बेला। अनि मैले चाहिँ अब ल भनेर स्ट्रिट डग्स एनिमल्सहरूलाई ल केही न केही त गरौँ न त भनेर हामीले चाहिँ त्यहाँबाट दाइहरूले नै पैसा उठाएर त्यहाँ लिनुभएको थियो कि सामानहरू सबै लिनुभएको थियो। अनि हामीले चाहिँ त्यहाँ एनिमल्सहरूलाई चाहिँ बौद्धतिर गएर अनि यता कोटेश्वर साइडहरूतिर, जडीबुटी साइडतिर, एयरपोर्ट साइडतिर गएर त्यहाँ स्ट्रिट एनिमल्सहरूलाई चाहिँ फिड गरिरहेको थियौँ, उनीहरूलाई चाहिँ खुवाइरहेको थियौँ कि हामीले चाहिँ। त्यसरी चाहिँ अलिकति भयो नि, एक दिनलाई भए पनि मैले चाहिँ प्रयास गरेँ भनौँ न, गर्नु त केही पनि गरेको छैन मैले, तर प्रयास गरेँ।
बुवा आमा वृद्ध हुनुहुन्छ भन्नुभयो होइन,
वृद्ध भन्नाले त्यस्तो वृद्ध त होइन, तर हजुर हजुर मिडल एज भइसक्नु भएको छ र मेरो ड्याडी त बिरामी पनि हुनुहुन्छ नि त।
जस उमेर ढल्किसकेको छ,
अनि दुईचोटि बिरामी भइसकेको मान्छेलाई चाहिँ अब त्यो केही कुराले एट्याक गर्यो भने चाहिँ अलिक गाह्रै हुन्छ कि, मलाई त्यो डरले पनि हो।
अब घरलाई ज्वाइँ दिने बेला भयो कि रियासाले?
ज्वाइँ अब मैले आफैले बुझेँ, मैले बुझिसकेँ होइन, तर ज्वाइँ दिने कुरा चाहिँ एज इन कुन सेन्समा भन्नुभएको भन्नाले अब ज्वाइँ आएपछि ज्वाइँले घर परिवारलाई हेर्छन् भनेर भन्नुभएको कि सपोर्ट यस्तो हो।
भनौँ न घुमाएर कुरा गरेको, तपाईँको बिहे गर्ने उमेर भयो कि? होइन, भन्नाले एउटा सपोर्ट हुन्छ नि त, सपोर्ट हुन्छ नि त।
अब ज्वाइँ पनि राम्रो पऱ्यो भने सपोर्ट हो, अब राम्रो पर्दैन भने त मलाई चाहिँ कुटाइ हो क्या फेरि।
यति मान्छे यति राम्रो मान्छेको राम्रै ज्वाइँ पर्ला पर्छ है।
भगवान्को कृपाले हेरौँ के हुन्छ होइन। अनि अब राम्रो पऱ्यो भने त ल सपोर्ट हुन्छ होइन, राम्रो पर्दैन भने चाहिँ के होला त त्यो बेला त मेरो त दुर्दशा हुन्छ।
भनेपछि अहिले कुनै पनि मेन्टालिटी बनाउनु भएको छैन, सोच बनाउनु भएको छैन बिहे गर्ने,
छैन अहिले, किनभने अहिले मैले आफैले गरिरहेको छु, आफ्नै खुट्टामा आफैले उभिरहेको छु, आफैले केही मिहिनेत गरिरहेको छु भने मैले किन अरूको सपोर्ट माग्नु भनेको कि। अब सपोर्ट माग्ने त मैले त मेरो फ्यामिलीको सपोर्ट माग्नुपर्छ अहिले चाहिँ होइन। अहिले यो फेजमा त फ्यामिलीको सपोर्ट, मेरो टिमहरू जो जो हुनुहुन्छ मसँग काम गर्दै गर्नुभएको उहाँहरूसँग मैले सपोर्ट माग्ने हो कि। अब मलाई केही भएन भनेर मैले बिहे सोचेर अब बुढा ल्याउँछु, बुढाले मलाई हेल्प गर्छ भन्नु भने त त्यो त उसमा डिपेन्ड हुनु जस्तो हो नि त त्यो त।
डिपेन्ड हुनु हुँदैन। ओके, तपाईँहरू लकडाउन पछिको दुईजनाको जोडी एकदमै दर्शकहरूले रुचाउनु भएको छ।
हजुर त्यो चाहिँ हो।
लकडाउन पछिकै सायद त्यो प्रोजेक्ट थियो होला, जुन प्रोजेक्ट तपाईँहरूको अहिले अत्याधिक रूपमा दर्शकहरूले सुनिराख्नु भएको छ। सुधीरजी, कस्तो लागिरहेछ रियासाजीसँग काम गर्दै गर्दाको एक्सपिरियन्स?
सुरुमा त अलिक थोरै स्ट्रेन्जै थियौँ हामी होइन। अहिले सुरुमा चाहिँ अलिक काम गर्न चाहिँ अलिक गाह्रो भइरहेको थियो। अझ हामी डाइरेक्ट फिल्डमा जानुभन्दा पहिला हामी रिहर्सल पनि गरेको थियौँ कि होइन, अलिक क्लोज हुने मौका पाएको थियो बिस्तारै। अनि यो अहिले हाम्रो यो तेस्रो काम हो होइन, अझ बढी क्लोजनेस बढ्दै गयो नि त होइन। अनि फेरि उहाँ पनि एकदम फ्रेन्डली हुनुहुन्छ कि होइन, मान्छे फ्रेन्डली पनि। अनि त्यस्तो गाह्रो फिल चाहिँ मलाई भएन होइन, झन् सहज भइरहेछ कि झन् अरू नेक्स्ट नेक्स्ट प्रोजेक्ट पनि उहाँसँगै परिरहेछ होइन। एकदम सजिलो, हामी एकअर्कालाई त्यो कुरा नै सेयर गर्न पाउँछु, एक्ट गर्दा पनि सजिलो कि होइन। मैले हिजो मात्रै एउटा अर्को भिडियो गरेको थिएँ, अनि त्यस्तो गाह्रो हुँदो रहेछ कि झ्याप्प नयाँ मान्छे पर्दा चाहिँ होइन, उहाँसँग म त्यस्तो गाह्रो चाहिँ केही भएन।
ब्याक टु ब्याक रियासासँग गरिराख्नु भएको छ, दर्शकहरूको आरोप पनि छ नि तपाईँ हुन्छ नि टिकटकबाट या त युट्युब भिडियोबाट भाइरल हुनुभयो भन्ने कुरा, तर सुधिरको पृष्ठभूमि सायद धेरैलाई थाहा छैन।
हजुर
थोरै छोटकरीमा खोलिदिनुहोस् तपाईँको स्ट्रगल पृष्ठभूमि जुन तपाईँले दुःख गर्नुभएको छ होइन, दर्शकले वास्तै चिन्नुभयो, किनकि एउटा न एउटा ठाउँमा चाहिँ क्लिक हुन्छ होइन, त्यो तपाईँ क्लिक हुनुभयो, तर तपाईँले गुनासो पनि गरिराख्नु भएको छ, धेरै मिडियामा भनि पनि सक्नु भएको छ, तर आज यहाँ पनि भनिदिनुहोस् थोरै कुरा जतिले हेरिराख्नु भएको छ उहाँहरूको लागि।
हजुर। ओके, सबैले टिकटकबाट चाहिँ आएको यो कहाँबाट एक्कासी भाइरल भयो त्यसो सबैले भनिराख्नुहुन्छ होइन, तर चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ थाहा नहोला कतिलाई, मैले पहिला पनि भनेको थिएँ। अब कस्तो हुन्छ म चाहिँ डान्स सिकाउने होइन, इन्स्ट्रक्टर, अनि अब स्ट्रगल कोरियोग्राफर भनौँ, सानो म्युजिक भिडियो पनि डाइरेक्सन गरेको थिएँ होइन, त्यस्तो प्रोफेसनली चाहिँ थिएन। अनि त्यही यो अलमोस्ट 8 इयर्स चाहिँ भइसक्यो मैले यो डान्स क्लास चलाइरहेको छु मैले, सुधिर डान्स एकाडेमी, अहिले त बन्द छ होइन। अब जस त्यो क्रममा चाहिँ अब मैले चाहिँ युट्युबको लागि भनेर अनि आफ्नो क्लासको लागि प्रोमोको हिसाबमा चाहिँ मैले खास टिकटक चलाउँथेँ र फाइनली अहिले यस्तो हुन पुग्यो होइन। अब हाम्रो श्रीकृष्णजी, स्वर्गीय श्रीकृष्णजीको गीतमा मैले गरेको थिएँ, त्यसपछि चाहिँ अब मलाई धेरैले चिन्नुभयो, माया गरिदिनु भयो, त्यही हो, उहाँको त्यही केही हिस्साको माया चाहिँ मैले पाएँ जस्तो लाग्छ।
सुरेन्द्र बस्नेत हुनुहुन्छ जो चाहिँ स्ट्रगल फेजबाटै आएर, जो चाहिँ मेडिकल लाइनमा हुनुहुन्थ्यो, त्यो मान्छे आएर चाहिँ भनौँ न डान्स इन्डस्ट्रीमा स्ट्रगल गर्नुभयो, गम्भीर सरकोमा धेरै वर्ष सिकाउनु भयो र तपाईँले बुझ्न सक्नुहुन्छ सुधिरजीको पीडा कस्तो के छ भनिदिनुहोस्।
अब पीडा त एउटा डान्सरलाई तपाईँको कोरियोग्राफर हुनु र कोरियोग्राफरलाई डाइरेक्टर हुनुमा धेरै गाह्रो चाहिँ छ क्या। इभन म 12 वर्षदेखि म पनि अझै पनि स्ट्रगलै गरिरहेको छु होइन। पहिला डान्स सिक्थेँ, त्यसपछि सिकाएँ, त्यसपछि गम्भीर सरसँग सिक्ने मौका पाएँ र इन्डस्ट्री बुझियो, काम गर्दै गयो, सिक्दै गयो, दुई चारवटा कामहरू अफर पनि आयो, त्यसपछि आफूले कोरियोग्राफी गरियो, कोरियोग्राफीपछि डाइरेक्सन आयो र आज दिनसम्म आउँदाखेरि सोलोहरू पनि राम्रै गरिरहेको छु र कोसिस अझै पनि जारी छ र स्ट्रगल अझै पनि छ। गाह्रो त भयङ्करै गाह्रै छ, किनभने जो पाइ त्यसले हामीले के नदेखायो कसैले विश्वासै गर्नेवाला छैन क्या यो इन्डस्ट्रीमा चाहिँ। जबसम्म गरिन्छ देखाइन्छ तब मान्छेले विश्वास गर्दो रहेछ भन्ने कुरा हो। किनभने यत्रो 10 वर्ष 12 वर्ष काम गर्नु कारण चाहिँ यो हो। जस्तो हाम्रो सुधिरले एउटा राम्रो प्रडक्ट देखायो, एउटा राम्रो चिज देखाएर ऊ क्लिक भयो, ऊ झ्याप्पै आयो। मैले राम्रो एउटा प्रोजेक्ट गरेँ, जस्तो मैले कैयौँ प्रोजेक्ट गर्दा पनि कति कुराहरू नामहरू आइरहेको हुँदैन, आफूले कामहरू पाइरहेको हुँदैन, तर कुनै एउटा राम्रो प्रोजेक्ट गर्न पाइयो भने चाहिँ एउटा राम्रो क्लिक, एउटा राम्रो भोलि फ्युचरलाई राम्रो हुने तरिकाले प्लस पोइन्ट हुने कुराहरू चाहिँ हुँदो रहेछ। अब त्यही क्रममा हामी छौँ, म पनि छु, गरिरहेको छु, कोसिस भइरहेको छ र त्यही क्रममा आजको राम्रो धेरै पछि मैले डान्सिङ सङ अलिकति छोडेर मेरो बेस डान्समा बढी भएको कारणले गर्दा डान्सिङ सङ बढी गर्थेँ र यसपालि अलिकति स्टोरी बेसमा जाउँ भनेर चाहिँ एउटा माया पिरतीको कुरामा जुनमा अलिकति कहिलेकाहीँ दुःख हुन्छ, कहिले पीडा हुन्छ, कहिले हाँसो हुन्छ, कहिले रिसाउने हुन्छ, कहिले खुसाउने हुन्छ, यी कुराहरूलाई समेटेर चाहिँ यो मेकिङ गरिरहेको छौँ हामी चाहिँ। अब स्ट्रगल त अहिले पनि स्टिल छ, नभएको चाहिँ होइन।
यो कुरा भयो सुधिरजीको जुन स्ट्रगलको फेजलाई लिएर थियो, भाइरलको फेजलाई लिएर थियो, त्यो कुरा भयो। गीतको कुरा गरौँ, सम्राटजी थोरै हामीलाई यो गीतको केही पार्ट सुनाउनुहुन्छ दर्शकहरूको लागि?
हाम्रो लेडिजमा चाहिँ इल्ना चौहानले गाउनुभएको छ। म थोरै
लाउड।
कहिले माया देखायो, कहिले माया लुकायो, माया देखायो, कहिले माया लुकायो, खोला सरी बगेको माया छ्याप्पै सुकायो, खोला सरी बगेको माया छ्याप्पै सुकायो, माया देखायो, कहिले माया लुकायो, माया देखायो, कहिले माया लुकायो, खोला सरी बगेको माया छ्याप्पै सुकायो।
आफैले लेख्नु भयो शब्द?
हजुर, लिरिक्स म्युजिक दुइटै।
एकदम स्ट्रगल गर्नुभएको छ। तपाईँसँग पनि कुनै त्यस्तो समय मिलेछ भने तपाईँको स्ट्रगलको बारेमा पनि बसेर कुनै दिन छलफल गर्ने मौका जुराउनु हुनेछ। रियासालाई मैले प्रश्न गर्न चाहेँ, अहिले भनौँ न अहिले मात्र होइन, पहिला पनि हुन्छ नि रिलमा देखिने जोडीलाई दर्शकहरूले चाहिँ रियलमा पनि अपनाउन चाहनुहुन्छ होइन, खोज्नुहुन्छ भनौँ न। स्पेसली तपाईँ पनि जोसँग जोडिनु भएको छ उहाँसँग चाहिँ जोडी देख्न चाहनुहुन्छ दर्शकहरूले। अहिले फेरि ब्याक टु ब्याक सुधिरसँग देखिराख्नु भएको छ, कतै दर्शकहरू भ्रममा नपर्नुहोस् होइन, के भन्नुहुन्छ आफ्नो दर्शकहरूलाई चाहिँ?
भ्रम कस्तो भ्रममा भन्नु, अब जोडी त अब बिचरा उहाँको त अब
जोडी भन्नाले जोडी हुन्छ नि,
अलरेडी।
वाइफ हुनुहुन्छ घरमा है, त्यस्तो पाप सोच्ने कुरा आउँदैन हेर्नु फर्स्ट अफ अल त होइन, त्यस्तो पाप सोच्ने कुरा।
त्यहाँबाट एउटा त क्लियर भइसकेको छ, तर पनि तपाईँलाई हुन्छ नि
हजुर होइन, यस्तो हो कि अब हामीले रियलमा अब रिलमा त हामीलाई के अरे के भन्छ त्यो बिहाइन्ड the scenes हामीलाई उहाँले जोडी देख्नुभयो होइन, मन पराउनु भयो, त्यो नै हामीलाई एकदम खुसीको कुरा हो कि गर्वको कुरा हो कि हामीले उहाँहरूलाई चाहिँ हाम्रो जोडी चाहिँ राम्रो देखाउन सक्यौँ भन्ने एउटा खुसी हो हाम्रो लागि चाहिँ होइन। तर रियलमा पनि यो भइदियो हुन्थ्यो भन्ने चाहना जसले पनि गर्न पाउँछ होइन, तर हेर्नुपर्छ के सिचुएसनहरू सबै हेर्नुपर्छ। अब त्यो त बिहाइन्ड the scenes गर्नुमा र होइन अब त्यो रियलमा गर्नुमा धेरै फरक छ नि। बिहाइन्ड the scenes जुन हामीले काम गर्छौँ त्यो काम गर्दाखेरिको जुन त्यो एउटा प्रोसेस हुन्छ त्यो प्रोसेस कति डिफिकल्ट हुन्छ भनेपछि रियल लाइफको लागि पनि जोडी बन्नु छ भने होइन, रियल लाइफमा जोडी बन्दाखेरि त कति त्यहाँ प्रोसेसहरू हुन्छ, त्यो पनि कति कुराहरू मिल्नुपर्छ होइन, कति कुरा मिलेन भने के हुन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यो नबुझिकन त्यो रियल लाइफमा पनि बन्न सकिन्छ भन्ने चाहिँ त्यो अलिकति त्यस्तो चाहिँ त्यो मेरो लागि त्यस्तो हुँदैन।
उहाँ दर्शकहरूलाई चाहिँ
र प्लस हामी यसरी टिममा काम गरिरहेको छौँ नि, आज मैले अहिले केही दिन भयो, केही प्रोजेक्ट भयो मैले दाइसँग गरिरहेको छु होइन, अब मैले त्योभन्दा पछि मैले अरू आर्टिस्टसँग पनि गर्नुपर्ने हुन्छ। अब अरू आर्टिस्टसँग के गर्नु त, फर इक्जाम्पल I अरू आर्टिस्टसँग जोडी बनाउनु त मैले त्यो त काम पछि नै गएपछि त अफेयर चले जस्तो भइहाल्यो नि, त्यस्तो त गर्नु भएन नि त। अब यस्तो हो कि मेन भनेको चाहिँ हामीले सँगै काम गर्दाखेरि पनि उहाँ पनि एउटा काम गर्ने हो, म पनि एउटा काम गर्ने जस्तो गरेर नदेखाएर हामी एउटा लाइक कपाल टाइपकै हो भनेर देखायौँ नि बिहाइन्ड the scene, त्यो सक्नु नै त ठुलो कुरो हो क्या।
देखाउन सक्ने।
I mean सक्यौँ भनेर आफूले आफूले जस हामी सक्यौँ है भनेर खुसी लाग्छ क्या त्यो कुरामा चाहिँ, किनभने त्यो कुराले म्याच भएन भने कति प्रब्लम हुन्छ नि त, यसो आएन भएन भन्ने कुराहरू आउँछ नि त। तर अब बिहाइन्ड the camera जोडी भयो भनेपछि अब त्यो के अरे क्यामेरा अगाडि जोडी भयो भनेपछि बिहाइन्ड the camera के अरे बिहाइन्ड the camera पनि जोडी हुनुपर्छ भन्ने त्यस्तो भ्रम चाहिँ राख्नु हुँदैन क्या।
अहिले अब तपाईँ पछिल्लो समय लकडाउनभन्दा अगाडि केही तनावमै पनि हुनुहुन्थ्यो होइन, त्यो तनावलाई पछि पार्दै आफू अगाडि बढिराख्नु भएको छ। अब आजकलको लभमा रियासालाई कहिले देख्न पाउँछन् दर्शकले?
कलेज नेपालमा चाहिँ देख्न पाउनुहुन्छ होला होइन, किनभने अहिले मैले यहाँ काम गर्न पाइरहेको छैन, एकदम यहाँ काममा बिजी भएर मैले यहाँ टाइम दिन पाइरहेको छैन होइन। कलेज नेपालमा चाहिँ सोल्टिनी नामक एउटा सर्ट भिडियोमा चाहिँ मलाई देख्न पाउनुहुन्छ।
आफैले डिरेक्सन गर्नुहुन्छ
हजुर, आफैले डिरेक्सन गर्छु, लेख्न चाहिँ मैले आफै लेख्दिनँ, हाम्रो एकजना दाइले दिइरहेको छ लेख्नलाई चाहिँ उहाँले लेखिदिनुहुन्छ, अनि मैले चाहिँ त्यहाँ डिरेक्सन गर्ने यताउता गर्ने आफूले आफ्नो वेमा गर्ने गर्छु। त्योभन्दा बाहेक चाहिँ अब त्यही हो हजुर, म्युजिक भिडियोहरू।
म्युजिक भिडियोहरू। ओके, दर्शकबिनहरूले धेरै कुराहरू बुझिसक्नुभयो। म अन्तिम प्रश्न गर्छु मेरो तर्फबाट चाहिँ, अरू मिडियाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ होला। सुरेनजी, अहिले यो अब भाइरल भन्ने चिजहरू आइरहेको छ नि होइन, तपाईँ डिरेक्टर एज अ डिरेक्टरको भ्यूबाट चाहिँ भनौँ न, त्यो हुन्छ नि भाइरल हुने बित्तिकै मिडियामा अलिकति कलर क्लबमा गीत छिर्ने बित्तिकै या त उहाँको भिडियो छिर्ने बित्तिकै त्यो व्यक्तिहरूलाई म्युजिक भिडियोमा लिने या त सिरियलमा लिने या त मुभीको त कुरा नगरौँ, अहिलेसम्म मुभीमा त्यति साह्रो भइसकेको होइन, यो क्रम चाहिँ के हो अलिकति डिरेक्टरको भ्यूबाट भनिदिनुहोस् न।
यो खास के हो भने मलाई चाहिँ के लाग्छ भने यो जे दिख्छ त्यही बिक्छ भन्ने कुरा हो होइन। जे मार्केटमा देखिहाल्छ त्यही बिक्ने कुरा हो अभियसली पनि। भोलि कसैले कुनै सिङ्गरले अथवा कुनै प्रड्युसरले कुनै भिडियो बनाउँछ, कुनै प्रोजेक्ट ल्याउँछ भने अभियसली पनि सोध्छ कि त्यसमा पनि आफूलाई एउटा इन्कम होस्, मान्छेले त्यसरी पनि सोध्छ। किनकि नयाँ फेस हाल्नु र अनि अलिकति भाइरल भएको र चलेको हाल्नुमा धेरै फरकै छ। भोलि आफ्नो गीत पनि चलाउनु पर्ने हुन्छ, आफ्नो एउटा प्रडक्ट पनि मार्केटमा ल्याउनु पर्ने हुन्छ, मान्छेलाई हरेक मान्छेले हेरोस् र बुझोस् भन्ने हुन्छ नि त। त्यो हिसाबले हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब नर्मल्ली अब लिने भनेको चलेकै कलाकार हो, लिने हो। मान्छे को कसरी आउँछ त्यो आफ्नो कुरा भयो, आफ्नो लिङ्क भयो, अब आफ्नो मेहनत होला, आफ्नो के होला होइन। तर अब एक हिसाबले हेर्दाखेरि अब मेरो आफ्नो पोइन्ट अफ भ्यू हेर्दाखेरि चाहिँ चलेकै लिनुपर्छ भन्ने पनि होइन र नचलेको खेलाउनै पर्छ भन्ने पनि होइन। प्रथा अनुसार माग अनुसार जस्तो डान्सिङसँग छ भने मानिलिउँ एउटा राम्रो डान्सर आर्टिस्ट होस्, एउटा स्टोरी छ भने एटलिस्ट एउटा राम्रो एक्टिङ गर्ने एक्टर होस्, एक्ट्रेस होस् क्या, त्यति भए पुग्यो। म चाहिँ त्यो सोच्छु। अब मार्केटमा के के सोच्नुहुन्छ, विभिन्न डाइरेक्टर साहबहरू हुनुहुन्छ, वरिष्ठहरू हुनुहुन्छ, धेरै राम्रो राम्रो डाइरेक्टर हुनुहुन्छ होइन, उहाँहरूको आफ्नो सोच हुनसक्छ होला। तर मेरो पोइन्ट अफ भ्यू चाहिँ त्यही नै हो, काम मुख्य कुरा हुन्छ र त्यो काममा इमान्दारी मुख्य कुरा हुन्छ। भोलि गएर त्यो काम मार्केट निक्लेपछि कसैले कसैले चाहिँ अब नराम्रो कमेन्ट गर्ने, नराम्रो गाली गर्ने त्यो भयो भने चाहिँ काम गरेको मजा पनि भएन। जतिसुकै भाइरल हो, जतिसुकै चलेको मतलब भएन। काम राम्रो हुनु पऱ्यो, भोलि आफूले गरेको काममा आफू पनि सेटिस्फाई हुनु पऱ्यो र भोलि त्यो कुरा बजारमा आउँदाखेरि, मार्केटमा आउँदाखेरि मान्छेले वाह भन्ने चाहिँ हुनु पऱ्यो, त्यति चाहिँ हो।
ओके, सुधीरजीलाई एउटा प्रश्न, अहिले राजेश हमालको टपिकमा मैले कुरा गर्न चाहेको थिइनँ तर पनि म निकालिहाल्छु किनभने तपाईँ श्री श्रेष्ठको ठुलो फ्यान हो होइन, के भन्नुहुन्छ यो अहिले विवादहरू चलिरहेको छ नि, यसमा केही राय छ तपाईँको, केही भन्नुपर्ने छ दर्शकलाई?
सायद म त्यति डिजर्भ गर्दिनँ होला यो कुरालाई चाहिँ टिका टिप्पणी गर्नलाई होइन। त्यो पनि जस अब मैले चाहिँ अब
आफूलाई लागेको कुरा हुन्छ नि, टिका टिप्पणी भन्दा पनि।
त्यही हो, अब जस्तो कि अब एज अडियन्स कसैले सोधेको चाहिँ अब सानोदेखि नै त्यही सुनिरहेको, सबैले मानिराख्नुको होइन, माया गर्नु चाहिँ कसैले सोधेन त्यो शब्द चाहिँ आउँछ हो नै भन्ने आउँछ, त्यति हो।
रियासा के भन्नुहुन्छ?
पैसा म त्यस्तो आउँदैन।
महानायक बारेमा
अब म पनि त्यही भन्छु होइन, हामी भर्खर आएको एउटा आर्टिस्टले चाहिँ आएर चाहिँ अब उहाँहरूलाई यो होइन त्यो होइन यो हो त्यो भन्न नि मिल्दैन होइन। तर बच्चादेखिकै हामीले फिल्महरू हेर्दाखेरि चाहिँ अब राई समालजी भन्ने बित्तिकै पुरा हामीलाई त ओहो वा भन्ने त पहिलेदेखि हो नि त त्यो त। अनि हामी चाहिँ अब हाम्रो मनबाट चाहिँ हुने जस्तो हुन्छ हामीलाई चाहिँ हुने।
कलाकार भएपछि मिलेर हिँड्नुपर्छ त भन्ने त्यो त छ नि तपाईँलाई।
त्यो त सबैको हो, मिलेर हिँड्नुपर्छ होइन। ल भित्रभित्र रिस होला अरे होइन, तर यहाँ भनेको सबै प्रिटेन्ड गर्नुपर्ने रहेछ नि त। अनि प्रिटेन्ड गरेर भए पनि हामी खुसी छौँ भनेर देखाउनु पर्दो रहेछ क्या। त्यो चाहिँ सबैले सिक्नुपर्ने कुरा रहेछ, स्पेसली मैले चाहिँ सिक्नुपर्ने कुरा रहेछ क्या त्यो चाहिँ। अनि जे होस् मिल्नु अब भित्रदेखि मनदेखि एकअर्काको नराम्रो नसोचिकन आफ्नो लागि राम्रो गरौँ भनेर नि अब हिँड्दा नि भइहाल्यो होइन। तर सकेसम्म चाहिँ मिलेर गर्दा, मिलेर कि त मतलबै नराख्ने कि केही मतलबै नगर्ने होइन। उसले के गर्दैछ आफूले के गर्दैछौँ भनेर एकअर्काको मतलबै नराखिकन आफ्नो बाटो काम गर्दा नि भइहाल्यो। अब यदि न त सकिन्छ भने मिलेर काम गर्ने, मिलेर काम गर्दा अझ राम्रो कि
यही इन्डस्ट्रीमा हुनुहुन्छ, इन्डस्ट्रीमा धेरै उतार चढावहरू आए, यो छोटो समयमा धेरै उतार चढावहरू आए, तपाईँ पनि यही इन्डस्ट्रीमा हुनुहुन्छ, तपाईँकै पनि उतार चढावहरू आए होइन।
छ।
यो नहोस् भन्न चाहन्छौँ हामी मिडियाकर्मीहरू सबैजनाको यो सोच नै यही हो होइन। अरू मिडिया साथीहरू केही सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ, छैन है? ओके, अन्तिममा के भन्नुहुन्छ रियासा र सुधीरबाट सुनौँ अनि त्यसपछि हामी म्युजिक भिडियोलाई लिएर स्पेसल।
ओके, अब गीत पनि आफैमा एकदम राम्रो छ, त्यसमा भिडियो पनि हामीले त्यसमा काम गरिरहेका छौँ। स्टोरी बोर्डमा छ अझ बढी होइन, एक्टमा छ, एकदम राम्रो स्टोरी बनेको छ। यसलाई चाहिँ माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। अझसम्म सबै भिडियोलाई माया गरिदिनु भएको छ अनि हामी आफ्नो तर्फबाट पुरै इन्टरटेन गर्ने के अरे दिनेछौँ, त्यति हुन्छ।
हजुर, अब हाम्रो आजको भिडियोको चाहिँ अब आजको भिडियोको बारेमा बोल्नु पर्दाखेरि चाहिँ अब एकदमै सिरियस टाइपको छ होइन, एकदम डान्सिङ टाइपको भन्दा पनि सिरियस छ र यहाँ शब्द अनि स्वर होइन एकदमै राम्रो छ आजको गीतको चाहिँ। अनि हाम्रो गायकजी हुनुहुन्छ सम्राटजी, अनि उहाँले एकदम आफ्नो खुलेर आफ्नो भएको भित्रको सबै निकालेर जिउ जोड जान दिएर पुरै गर्नुभएको छ होइन। अनि हामीले पनि यहाँबाट चाहिँ हामीले पनि यहाँ चाहिँ एकदमै मिहिनेत गरेर आफ्नो दिइरहेछौँ, किनभने अब अहिलेसम्म डान्सिङ हाँसेको भइरहेछ, सिरियस त्यस्तो साह्रो पनि भएको छैन नि त। सकेसम्म हामीले पनि अब सिरियस गरौँ भनेर एकदम आफ्नो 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 तर्फबाट एकदम दिइरहेछौँ, बेस्ट दिइरहेछौँ। अब त्यही हो, हजुरहरूले मन पराइदिनुहुन्छ होला होइन, अब मन परेन भने पनि आफ्नो प्रतिक्रिया राख्नु होला होइन। अनि प्रतिक्रिया राख्दाखेरि चाहिँ सिधै मान्छेको यो हुन्छ नि एउटा एकदमै त्यो एकैचोटि यस्तोबाट यस्तो हुने चाहिँ नबनाइदिनु होला।
आशा हुन्छ।
कुनै कुरामा पुगेन भने यसमा मिहिनेत गर्नु पर्यो, अलिकति पुगेन भन्नु होला, त्यसलाई हामी एकदम आफ्नो हेरेर हो यो चाहिँ मैले यहाँ गल्ती गरेछु, ठिक छ म सुधार्छु भनेर सुधारेर लाने प्रयास गर्छौँ। तपाईँहरूकै प्रतिक्रियाले नै हामीलाई जे होस् अगाडि बढाउँछ भनौँ न है।
अहिले त त्यो प्रतिक्रिया हेर्ने रियासालाई बानी पनि परिसकेको छ।
पहिला पहिला भन्नुपर्दाखेरि चाहिँ मलाई जब म भर्खरै स्टार्टिङ फेज थियो त्यो बेला चाहिँ मलाई त्यो जुन त्यो कुराहरूले जुन त्यो कमेन्ट्सहरू फिडब्याकहरूले चाहिँ मलाई कस्तो हुन्थ्यो भने पोजिटिभ आउँदाखेरि खुसी हुने होइन, नेगेटिभमा पनि अब यस्तो चाहिँ भएन अलिकति यस्तो गर्नु पऱ्यो भन्दाखेरि पनि अँ है भन्ने हुने। तर जब त्यो नेगेटिभ आउने नि ढ्याट्टै त्यो लाइक एकदम नराम्रो शब्दहरू युज गरेको त अब अहिले त कमन भइसक्यो होइन, मलाई मात्र होइन जसलाई पनि युज गरेर हुन्छ, नर्मल मान्छेलाईदेखि लिएर खतरा मान्छेदेखि लिएर सबैलाई युज गरेर हुन्छ क्या त्यो नराम्रो शब्द। त्यही भएर अब त बानी जस्तै परिसक्यो क्या मलाई त, ए यो बोल्ने मान्छेले बोल्न छोड्दैन, लेख्ने मान्छेले लेख्न छोड्दैन, अब हामी मात्र यसमा टाउको दुखाएर, हामी मात्रै यो कुरालाई लिएर टाउको दुखाएर रोएर रिसाएर हुन्छ नि अब नराम्रो सोचेर आफैले आफैलाई चाहिँ किन हार्म गर्ने भन्ने कुरा हो कि। किनभने हामीले उहाँहरूलाई हार्म गरेका छैनौँ, हामीले उहाँहरूलाई नराम्रो केही गरिदिएको छैनौँ भने उहाँहरूले हामीलाई अब मन लाग्दै बोल्नुहुन्छ होइन, भन्न पाइन्छ या यो त भएन, यस्तो राम्रो भएन, त्यो राम्रो भएन भन्न पाइन्छ होइन। तर मुखै छाडेर त्यो नाना थरीको के के त्यो शब्दहरू राखिन्छ नि त अगाडि प्रयोग गरिन्छ होइन, त्यो शब्दहरू प्रयोग गरेर बोल्दाखेरि चाहिँ पहिला पहिला त रुन्थेँ म त, लिटरली रुन्थेँ कि किन मलाई यस्तो भने, जब कि मैले यस्तो केही गरेको छैन त मलाई किन यस्तो शब्द प्रयोग गरियो भनेर नराम्रो लाग्थ्यो पहिला पहिला लगभग 2 वर्ष अगाडितिरको फेजमा। अहिले त यसो हेर्छु होइन, अब यो बाहेक त बरु हजुर तपाईँ भन्ने कम भइसक्यो, यो शब्दहरू बढी बढी आइसक्यो नि त मार्केटमा, अनि त्यही भएर ल ठिकै छ, अब हामी पनि बिस्तारै हामीले पनि प्रयोग गर्नुपर्छ कि भनेर जस्तो नि लाग्छ कि कहिले कहिले चाहिँ।
केही समय आँसुको समुद्रै बग्यो रियासाको। ठिकै छ, सुरेन्द्रजी के भन्नुहुन्छ म्युजिक भिडियोलाई लिएर?
अब सबै दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एउटा राम्रो कोसिस आउँदैछ, धेरै पछि मैले पनि एउटा राम्रो प्रोजेक्ट गर्ने मौका पाइरहेको छु होइन। र सबै दर्शकहरूले, साथीभाइहरूले, गुरुवर्गहरूले सबैले मन पराइदिनुहुन्छ र यसलाई भोलिको दिनमा गएर सफलताको उच्च श्रेणीमा लगिदिनुहुन्छ भन्ने आशा छ होइन। म करोडौँ भ्युजको आशा चाहिँ गर्दिनँ, तर प्रोजेक्ट राम्रो बनाउने पुरा कोसिसको साथ लागिरहेको छु। दर्शकको मन छुनेछ भन्ने मैले आशा लिएको छु।
अब बाँकी सबै दर्शकको भरमा।
अन्तिममा सम्राटजी के भन्नुहुन्छ आफ्नो गीतलाई लिएर?
अन्तिममा म दर्शकहरूलाई हाम्रो भिडियो 6 गते आउँदैछ युट्युबमा, मेरै युट्युब च्यानल सम्राट चौलागाई, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म पनि स्ट्रगलमै छु। केही कुराहरू कमी कमजोरी हामी यहाँ कसैले पनि बोलेको यदि छ भने म सुध्रिनेछौँ, भन्नु मतलब सुधार्नेछौँ। सबै कुरा भनेको सिक्दै जाने कुरा नै हो। र दिदीहरूलाई अन्तिममा चाहिँ म दाइ बहिनीलाई एकदमै thank you so much भन्न चाहन्छु कि उहाँहरूले यो गीत चाहिँ एकदमै मन पराइदिनु भयो। नेक्स्ट टाइम पनि एकदम राम्रो प्रोजेक्टहरू अब गर्दैछु सुरेन सरसँग। दर्शकहरूले माया गरिदिनु होला भन्ने छु।
सुधिर, रियासा, सम्राट, सुरेन सर सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूको समयको लागि।
हस्, धन्यवाद।